भारतीय जनता पार्टीले डाकेको राज्यव्यापी 12 घण्टा बन्दको असर दार्जीलिङ अनि खरसाङमा देखिएन। बन्दको प्रभाव पहाड़मा उस्तो नपरे पनि तराईका विभिन्न क्षेत्रमा भने प्रभाव पारेको देखियो। बन्द लिएर कालेबुङमा केही क्षण अशान्त हुन सक्ने स्थिति देखिए तापनि प्रशासनको पहलमा कुनै झगडा हुन पाइएन। विनय तामाङको बन्दमाथि प्रतिक्रिया। भागु प्रमोले बन्द खोल्न लगाउँदा धम्की होइन, अपिल गरोस्। सुनदामा सूचना अनि सांस्कृतिक विभाग दार्जीलिङ र लोक अनि जनजाति सांस्कृतिक केन्द्र कोलकाताको संयुक्त आयोजनामा 3 दिवसीय जिल्ला स्तरीय लोक कलाकार कर्मशाला सुरु। West Bengal State Kick Boxing Championship प्रतियोगितामा बिजनबारी भेगको उत्कृष्ट प्रदर्शन। अनुज्ञालय अनि एनजीओ नेटवर्कको संयुक्त रूपमा सचेतना फैलाउन कार्यशाला सम्पन्न। आज गोर्खा रंगमञ्च भवन दार्जीलिङमा जिल्लाव्यापी लोक कलाकारहरूको सम्मेलन सम्पन्न गरियो। आजको बन्द राजनीतिक स्वार्थ प्रेरित रहेको कांग्रेसका दिलीप प्रधानले आरोप लगाएका छन्। सुकेपोखरी तथा पोखरीबुङ क्षेत्रमा भाजपाले डाकेको 12 घण्टा बन्दको प्रभाव हुने देखिएन।